नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि भिडियो लिएर आइसकेको छौँ कस्ट सिटकै अर्को क्वेसन, जुन चाहिँ फाइनल एक्जाममा 2075 सेट भीमा सोधेको छ। यो लङ क्वेसनमा सोधेको छ। कस्ट सिटैबाट मात्र मैले यसले बनाउन गइरहेको छु। यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त? तपाईँले एउटा कुरा बारम्बार म तपाईँहरूलाई भनिरहेको छु कि स्ट्रक्चर पहिला बुझ्नुहोस्। स्ट्रक्चर मैले जुन बनाएर राखिदिएको छु, त्यो स्ट्रक्चरलाई बुझिसकेपछि यसमा राखेको कुनै पनि आइटम खासै छैन। त पहिला क्वेसनलाई ध्यान दिएर हेरौँ, क्वेसनले के भन्न खोजेको छ। त के छ त? The detail of manufacturing and other cost are as follows भनेर दिएको छ। कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीको, ध्यान दिनु है, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीको के दिएको छ त? कस्ट डिटेल दिएको छ। मतलब लागत उसलाई कति लागेको छ कुनै एउटा वस्तु उत्पादन गर्नमा। त के के कुरा लागत लागेको छ त? Purchase of raw materials, carriage on purchase, direct wages, factory overhead, administrative overhead, selling overhead, त्यसपछि सेल्स अफ स्क्रैप पनि दिएको छ यसमा। यो एउटा नयाँ कुरा छ, सेल्स अफ स्क्रैप दिएको छ। त्यसपछि प्रोडक्सन युनिट छ, प्रोफिट दिएको छ। अनि त्यसपछि तलतिर के दिएको छ त? ओपनिङ र क्लोजिङ भ्यालुहरू दिएको छ। म बारम्बार के भनेको छु, जति बेला मात्र हामीलाई कस्ट सिटको बारेमा क्वेसन दिएको हुन्छ, मतलब रिक्वायरमेन्टमा भनिदिन्छ कि कस्ट सिट मात्र बनाउनुहोस्, त कस्ट सिटमा कम्पलसरी चाहिँ ओपनिङ र क्लोजिङ भ्यालु चाहिँ दिएको हुन्छ। यो कुरालाई नबिर्सिनु होला। यदि ओपनिङ र क्लोजिङ भ्यालु बिर्सिनु भयो भने हामीले यहाँ के गर्न सक्छौँ त? कम्प्लिट गर्न सक्दै सक्दैनौँ। बिर्सिनु भयो कि पुरै टोटली गोबर हुन जान्छ, यसमा केही पनि उपाय लाग्नेवाला छैन। किन भन्दाखेरि कुनै वस्तु उत्पादन गर्नको लागि पहिला फर्स्टमा हामीलाई opening stock of raw material चाहिन्छ। सुरुवाती जुन हाम्रो र मेटेरियल हुन्छ, त्यो सुरुवाती र मेटेरियल चाहियो। त्यो र मेटेरियल जहिले पनि याद राख्नु होला, एउटा बक्स बनाएर दिएको हुन्छ। त्यो पनि तिनटैको, ओपनिङको र मेटेरियलको पनि दिएको हुन्छ, डब्लुआइपी पनि दिएको हुन्छ, फिनिस गुड्स पनि दिएको हुन्छ। यो तिनवटा कुरालाई ध्यान दिएर हेर्नु होला। यो जस्तै र मेटेरियलको केस हामी फर्स्टमा गर्छौँ, त्यसपछि डाइरेक्ट एक्सपेन्सेसको गर्छौँ, त्यसपछि फ्याक्ट्री। त फ्याक्ट्रीमा यहाँ ठ्याक्कै यहाँ आइपुगेको छ वर्क इन प्रोग्रेस। त फ्याक्ट्रीको केसमा जति बेला जान्छौँ त हामीलाई दिमागमा हुनुपर्छ कि मैले वर्क इन प्रोग्रेसको पनि क्यालकुलेसन गर्नु छ। त्यसपछि अफिस कम्प्लिट गरिसकेपछि, अफिस ओभरहेड कम्प्लिट गरेर अनि सेलिङ ओभरहेडतिर जब जान्छौँ त त्यति बेला मेरो दिमागमा एउटा कुरा के अझ आउनु पर्यो त हाम्रो दिमागमा भन्दाखेरि फिनिस गुड्सको केस अझ बाँकी छ। त्यसपछि सेलिङ ओभरहेड गर्ने अनि प्रोफिट जोडेर अनि जतिमा हामीलाई बेच्नु छ त्यतिमा हामी के गरिदिन्छौँ त? बेचिदिन्छौँ। त फर्स्टमा हामीलाई चाहिने भनेको के हो त? Opening stock of raw materials। त यहाँ ध्यान दिनुहोस्, यहाँ के दिएको छ त? Opening stock of raw materials हो। कति दिएको छ त? यहाँ हेर्नु त, 40,000 हो। यहाँ कति लेखिदिनुहोस् त? 40,000। यति गरिसकेपछि अब र मेटेरियलसँग रिलेटेड सबै ट्रान्जेक्सन हाल्नुहोस्। त र मेटेरियलसँग रिलेटेड के के त? अब मसँग भएको र मेटेरियल मैले युज गर्दैछु, अब मैले किनेर पनि त ल्याएको छु। त किनेर ल्याएको कुरा यहाँ छ, हेर्नुहोस् त, पर्चेज अफ र मेटेरियल्स कति दिएको छ त? जम्मा 2 लाख। त यसमा के गरौँ? Add purchase of raw materials कति दिएको छ त? 2 लाख हो। त्यसपछि दिएको छ क्यारिएज अन पर्चेज। जुन सामान हामी र मेटेरियल किनेर ल्याउँदै थियौँ त त्यसमा लागेको भाडा, त्यो भनेको के हो त? क्यारेज अन पर्चेज भनेपछि यहाँ लेखिदिनुहोस् क्यारिएज अन पर्चेज हो। कतिले चाहिँ भएको छ त? 20,000। यो सबै हाम्रो खर्च हो। प्रोडक्सन गर्ने बेलामा लागेको सुरुवाती खर्च, र मेटेरियलमा लागेको खर्चहरू हो यो। त्यसपछि अब यसमा अरू आइटम दिएको छैन, तर एउटा आइटम जहाँ ओपनिङ हुन्छ त्यहाँ प्राय क्लोजिङ चाहिँ दिएकै हुन्छ। किन त? जति सामान किनेर ल्याएको छौँ के त्यति सबै उत्पादन हुन सक्छ त? नहुन पनि सक्ला। त नभएको केसमा क्लोजिङ हुन्छ। क्लोजिङ भनेको हामी स्टोर गरेर राखेको हुन्छ उब्रेको सामानलाई। यही कुरालाई ठ्याक्क यहाँ जब opening stock of raw material लेख्यो भने त्यसकै कुरालाई के गर्नु अर्को रूप हुन्छ, के चाहिँ दिएको त? ठ्याक्क उब्रेको कुरालाई closing stock of raw materials। त यहाँ के गर्नुहोस्? लेस क्लोजिङ। त्यसपछि के लेस गर्ने त?
Closing stock of raw material, जस्तै हामीले ओपनिङ सुरुवाती गरेको थियौँ, त्यसरी नै उब्रेको सामानलाई हामी स्टोर गरेर राखेको छौँ भने त्यस्तो कुरालाई हामी के गरिदिन्छौँ? यो खर्चबाट घटाइदिन्छौँ। कस्टको मात्र निकाल्दैछौँ नि त, आम्दानीको कुराहरूलाई हामी यहाँ जहिले पनि घटाउँछौँ। त कति यहाँ दिएको छ त भन्दाखेरि 60,000। यहाँ के गरौँ त? 60,000 रुपियाँ माइनस गर्छौँ। माइनस गरिसकेपछि जे आउँछ क्यालकुलेट गरेर, जस्तै 2,40,000, 2,60,000 माइनस 60,000 भनेपछि कति रह्यो त यहाँ? 2 लाख। यसलाई हामी के भनेर भन्छौँ नम्बर फर्स्टमा त? मेटेरियल्स कन्ज्युम्ड हो। याद राख्नुहोस्, के भनेर भन्छौँ हामी? Material consumed. त्यसपछि यसमा एड हो, add direct expenses. Direct expenses त डाइरेक्ट एक्सपेन्सेस भित्र के के जान्छ? याद राख्नु, डाइरेक्ट लेबर जान्छ, डाइरेक्ट वेजेस जान्छ, प्रोडक्टिभ वेजेस जान्छ। यस्तो यस्तो कुराहरू तपाईँ के गर्नुहोस्, यो भित्र राख्नुहोस्। त अहिले हेर्नुहोस् त, के चाहिँ दिएको छ त? Direct wages. यहाँ लेखिदिउँ डाइरेक्ट वेजेस। कति दिएको छ त डाइरेक्ट वेजेस त? 1 लाख हो। यति गरिसकेपछि यसलाई जोडिदिउँ। जोड्दाखेरि कति हुन गयो त? 3 लाख। त्यसपछि यसलाई हामी के भनेर भन्छौँ नम्बर फर्स्ट सेकेन्डमा त? प्राइम कस्ट हो। प्राइम कस्ट लेखिसकेपछि यसमा एड गर्छौँ हामी, एड फ्याक्ट्री ओभरहेड। यसलाई फ्याक्ट्री ओभरहेडलाई वर्क कस्ट पनि भनिन्छ है। ध्यान दिनु, कहिले काहीँ रिक्वायरमेन्टमा तपाईँहरूलाई कस्ट सिटमा रिक्वायरमेन्ट कस्ट सिट लेखिदिन्छ अनि एमा भनिदिन्छ प्राइम कस्ट, बीमा भनिदिन्छ के भन्छ वर्क कस्ट। वर्क कस्ट भनेको के हुन जान्छ त? फ्याक्ट्री ओभरहेडको जुन क्यालकुलेट गरेर हामी निकाल्छौँ तलतिर फ्याक्ट्री कस्ट, त्यसलाई फ्याक्ट्री कस्टलाई वर्क कस्ट पनि भनिन्छ। अनि फ्याक्ट्री ओभरहेडलाई के पनि भनिन्छ त? वर्क ओभरहेड पनि भनिन्छ। त यो कुरालाई याद राख्नु होला। त अब यो भित्र जाने कुराहरू के के छ त? फ्याक्ट्रीमा हुने जति पनि कुराहरू, त पहिला फर्स्टमा इन्डाइरेक्ट एक्सपेन्सेसहरू ध्यान दिनु है। इन्डाइरेक्ट जति पनि कुराहरू लेखेर दिएको छ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट एक्सपेन्सेस मात्र दिमागमा नराख्नु पिएल एकाउन्ट जस्तो। इन्डाइरेक्ट लेखेर जति पनि आइटमहरू दिएको छ, त्यो सबै आइटमलाई तपाईँ के गर्नुहोस् त? यहाँ ल्याएर राखिदिनुहोस्। त यहाँ के छ त? इन्डाइरेक्ट लेखेर केही पनि दिएको छैन, तर एउटा फ्याक्ट्री ओभरहेड भनेर दिएको छ। यहाँ के गरौँ त? Factory overhead. त फ्याक्ट्री ओभरहेड कति दिएको छ त? 50,000। त 50,000 यसमा जोडिदिउँ। त जोड्दाखेरि जम्मा कति भयो त? 3,50,000। यसलाई हामी के भनिदिन्छौँ नम्बर 3मा त? Factory cost incurred. ध्यान दिनुहोस्, फ्याक्ट्री कस्ट इन्कर्ड मतलब अहिले पनि फ्याक्ट्रीमा केही खर्चहरू, मतलब ओपनिङ र क्लोजिङको केसहरू हुन बाँकी छ भन्ने कुरा त्यहाँ फ्याक्ट्री कस्ट इन्कर्ड लेख्नु होला। त्यसपछि यसमा एड गर्नुहोस् के चाहिँ त? Opening stock of WIP. Opening stock of WIP भनेको वर्क इन प्रोग्रेस। त फ्याक्ट्रीभित्र त काम चलिरहेको हुन्छ, त त्यही सामान उब्रेको वा लगानी भएको पुरानो सामानलाई हामी लगानी गरेको छौँ भने त्यो सबै कुराहरू हामी यहाँ के गर्छौँ त? लेख्छौँ। त ओपनिङ स्टक अफ डब्लुआइपी भनेर कति दिएको छ त? 20,000। त यहाँ के गर्नुहोस् त? प्लस गर्नुहोस्, कति चाहिँ? 20,000। त्यसपछि लेस के गर्नुहोस् त भन्दाखेरि closing stock of WIP। त कति चाहिँ दिएको छ त? 35,000। यो माइनसमा जान्छ, यो आम्दानी हो र ओपनिङ भनेको खर्च हो। त्यसपछि कहिलेकाहीँ क्वेसनले झुक्याउनको लागि सेल्स अफ स्क्रैप दिएको हुन्छ। सेल्स अफ स्क्रैप भनेको जस्तै हामी फ्याक्ट्रीतिर बिस्कुट उत्पादन गर्छौँ, आटाहरू पिठोहरू छरेर बसेको हुन्छ वा प्याकिङ गर्ने बेलामा के गर्ने बेलामा उत्पादन हुने बेलामा सामानहरू के हुन्छ त? बिग्रिरहेको हुन्छ थोरै थोरै। त त्यो स्क्रैप भएको कबारी भएको सामानलाई हामी के गरिदिन्छौँ त? बेचिदिन्छौँ कबाडावालालाई। त त्यस्तो आएको पैसा हाम्रो लागि आम्दानी हुन्छ, त त्यसलाई हामी खर्चबाट घटाउँछौँ। यहाँ के गरिदिन्छौँ त भन्दाखेरि less sales of scrap, sales of scrap equals to what? त कति दिएको छ sales of scrap equals to 5,000। त यहाँ के गरौँ त? 5,000 रुपियाँ लेखिदिउँ माइनसमा। त्यसपछि यहाँ यो प्लसमा छ, यो दुईटा माइनस, त 40 माइनसमा छ अनि 20 प्लसमा, त बाँकी कति रह्यो त? 20,000 माइनसमा। अब 3,50,000बाट 20,000 रुपियाँ घटाइदिउँ त घटाउँदाखेरि बाँकी कति रह्यो त? 3,30,000 हो। यसलाई हामी नम्बर 4मा के भनेर भन्छौँ त? अब फ्याक्ट्री कस्ट भन्छौँ है। फ्याक्ट्री कस्ट हो। यसमा एड गर्नुहोस् के चाहिँ त? अफिस ओभरहेड हो। अब अफिस ओभरहेड एड गर्दाखेरि अफिससँग रिलेटेड सबै ट्रान्जेक्सन, मतलब पिएल एकाउन्टको डेबिट साइडमा भएको लमसम सेलिङ बाहेक जति पनि आइटमहरू हुन्छ, त्यो सबै आइटमलाई हामी कहाँ ल्याएर राखिदिन्छौँ त? अफिस ओभरहेड भित्र ल्याएर राख्छौँ। त यति भइसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ त? Administrative overhead 10% on prime cost भनेर दिएको छ हो। त यहाँ के गरौँ त भन्दाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेड त 10% of what? The prime cost. The prime cost is equals to 3 lakh of 3 lakh. त 3 लाखको 10% कति हुन गयो त? 30,000 हो। यो 30,000 फेरि यहाँ के गर्नुहोस् त? जोडिदिनुहोस्। जोड्दाखेरि जम्मा कति भयो त? 3,60,000। यसलाई नम्बर 5मा के भनिदिन्छौँ त? कस्ट अफ प्रोडक्सन हो। त कस्ट अफ प्रोडक्सन निकालिसकेपछि यसमा एड, याद गर्नु है, मैले के भनेको थिएँ? ओपनिङको र मेटेरियल माथि जान्छ, त्यसपछि डब्लुआइपी फ्याक्ट्रीमा जान्छ, अफिसमा फिनिस गुड्स, किनभने यो पछि अब डाइरेक्ट हामी बेच्नतिर जान्छौँ। त त्योभन्दा अगाडि जुन फिनिस गुड्ससँग रिलेटेड जे ट्रान्जेक्सनहरू छ, त्यो ट्रान्जेक्सन यहाँ कम्प्लिट गरौँ। त यसमा चाहिँ opening stock of finished goods हो, त्यसपछि less closing stock of finished goods। अब कति कति यसमा एमाउन्ट छैन, युनिट छ। ध्यान दिनु है, एमाउन्ट छैन, युनिट छ। मैले फर्मुला यसको बारेमा लेखाइसकेको थिएँ। त पहिला यहाँ ध्यान दिएर हेरौँ के छ त। 1000 युनिट इन्टु फेरि यहाँ कति हजार युनिट छ त? 2000। अब यसको रेट चाहिँ क्वेसनमा कतै पनि दिएको छैन। अब मैले के निकाल्न सिकाएको थिएँ त? युनिट रेट निकाल्न सिकाएको थिएँ। त युनिट रेट निकाल्न सिकाएको छु भनेपछि त अब यसको फर्मुला के थियो त? यही म लेखिदिँदैछु। Unit rate equals to cost of production divide by production units हो। त cost of production equals to what? ध्यान दिएर हेर्नु है, cost of production equals to what? यतातिर ध्यान दिएर हेरौँ त। कस्ट अफ प्रोडक्सन हामीसँग कति दिएको छ? भर्खर हामीले निकालेको छौँ 3,60,000। त 3,60,000 divide by production unit equals to कति दिएको छ त? 40, सरी, 4000 हो। त 4000 यहाँ के गरिदिउँ त भन्दाखेरि 4000ले डिभाइड गरिदिउँ त तिनवटा जिरो, तिनवटा जिरो, त नचोक 36 हो। 90 रुपियाँ निस्किन गयो। कति रुपियाँ निस्किन गयो त? 90 रुपियाँ। त 90 रुपियाँको दरले यहाँ के गर्नुहोस् त? मल्टिप्लाई गर्नुहोस्। यहाँ पनि कतिको दरले मल्टिप्लाई गर्नुहोस् त? 90को दरले। यो रेट भयो हाम्रो प्रत्येक युनिटमा लागेको खर्च। त्यो यहाँ माइनस प्लस हामी गरिदिन्छौँ। त यो भयो जम्मा कति हजार त? 90,000। र यो भयो कति त? 1,80,000। यो माइनसमा छ। यति गरिसकेपछि यहाँ बाँकी कति रह्यो त? 90,000 माइनसमा। अब 90,000 माइनसमा छ भनेपछि 3,60,000बाट 90,000 घटाइदिनुहोस् त बाँकी कति रह्यो त? 2,70,000, जसलाई हामी नम्बर 6मा के भन्छौँ त? कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि अब हामीलाई चाहियो, अब यो सामान हाम्रो रेडी भयो। रेडी भइसकेको छ सामानलाई हामी मार्केटतिर लान्छौँ। त मार्केटतिर जब लान्छौँ भनेपछि त्यसलाई के गर्नको लागि त? बेच्नको लागि। त बेच्दाखेरि पनि खर्च लाग्छ हो। त बेच्दा पनि खर्च लाग्छ भनेपछि यसमा एड के गर्नुपर्छ त? एड यहाँ पहिला त्यही आइटम लेखिदिउँ, कस्ट अफ गुड्स सोल्डको भ्यालु। कस्ट अफ गुड्स सोल्डको भ्यालु कति छ त? 2,70,000। यहाँ नअटेर यतातिर लेख्दैछौँ। त्यसपछि यसमा एड गर्छौँ हामी सेलिङ ओभर हेड। त सेलिङ ओभर हेड भित्र जाने आइटम त बिक्री गर्दाखेरि लागेको खर्चहरू के के छ त त्यो कुरालाई ध्यान दिउँ। त यसमा अरू कुराहरू दिएको छैन, जस्तै एडभर्टिजमेन्टहरू भयो, क्यारिएज आउटवर्डहरू भयो, त्यसपछि ब्याड डेप्ट भयो, सोरुम लाइटिङ एन्ड हिटिङ भयो, कमिसन भयो, डिस्काउन्ट भयो, यो कुराहरू जान्छ। तर यसमा केही दिएको छैन। डाइरेक्ट के भनेको छ? Selling overhead at the rate rupees कति दिएको छ? 10 per unit. यहाँ ध्यान दिउँ त, selling overhead 10 पर युनिट, त 10 इन्टु अब sales unit equals to what? त सेल्स युनिट मैले निकाल्न सिकाएको थिएँ तपाईँहरूलाई, हो, ध्यान दिएर हेर्नु होला है। Sales unit equals to what? त यहाँ म लेखिदिँदैछु, sales units equals to what? अब यो निकाल्नको लागि मैले एउटा युनिटको फर्मुला लेखेको थिएँ, याद गर्नुहोस्। Production units plus opening minus closing minus sales। मैले भनेको पनि थिएँ, जस्तो पनि युनिट यही फर्मुलाबाट निकाल्न सकिन्छ। त production unit equals to what? त प्रोडक्सन युनिट हामीसँग कति दिएको छ? 4000। त 4000 प्लस ओपनिङ युनिट कति दिएको छ? 1000। त 1000 माइनस क्लोजिङ कति दिएको छ? त 2000 हो। अब सेल्स त हामीलाई चाहिएको हो, यही कुरा निकाल्नु छ। त 415 माइनस 2 इक्वल्स टु 3000 युनिट के हो त हाम्रो लागि? सेल्स युनिट हो। सेल्स युनिट इक्वल्स टु कति भयो त? 3000। त 3000 इन्टु 10 इक्वल्स टु कति भयो त? 30,000। अब यो भित्र कुनै पनि खर्च बाँकी रहेको छैन, सबै खर्च हामी के गर्यौँ त? जोडिदियौँ। त्यहाँ जोडिदिनुहोस्, कति भयो त? 2,70,000 प्लस 30,000 इक्वल्स टु 3 लाख हो। यसलाई हामी के भनेर भन्छौँ? नम्बर 7मा टोटल कस्ट हो। त टोटल कस्ट यसमा के गर्नु त? Add net profit, net profit। त net profit equals to what? त नेट प्रफिटको लागि हामीलाई दिमागमा यो कुरा राख्नु पर्ने हुन्छ, क्वेसनमा प्रोफिट अन सेल्स भनेको छ कि प्रोफिट अन कस्ट भनेको छ? त क्वेसनले यदि प्रोफिट अन कस्ट छ भने कस्ट भ्यालु हामीलाई दिएको छ, त जति हुन्छ कस्टको एमाउन्ट त्यति इन्टु त्यति पर्सेन्ट चार्ज गरेर राखिदिने। यदि सेल्स दिएको छ भने त सेल्स त निकाल्नु छ हामीलाई, सेल्स भ्यालु निकाल्नु छ वा सेल्स रेभेन्यू निकाल्नु छ, रेभेन्यू निकाल्नु छ। यो निकाल्नको लागि त्यो प्रोफिट 20% जोडेर पो 100% हुन्छ नि, पर्सेन्टेज त जहिले पनि 100मा हुन्छ। यो यसको अर्थ यो अहिले कति पर्सेन्ट छ त? 80%। 20% मैले प्रोफिट जोडेँ भने 100% के हुन्छ त? सेल्स हुन्छ। त कस्ट भ्यालु इक्वल्स टु कति भयो त? 3 लाख इन्टु कति पर्सेन्ट भनेको छ त? 20 डिभाइड बाई 100 माइनस 20 भनेपछि कति हुन जान्छ त? नेट प्रफिट कति हुन जान्छ त? 75,000। त्यहाँ मैले 75 लेखेँ, 75 यसमा एड गरिदिएँ। एड गरिसकेपछि जम्मा मैले कतिमा बेचेँ त यो सामानलाई त? 3,75,000मा बेचेँ। ध्यान गर्नुहोस्, जम्मा खर्च हामीलाई लागेको छ 3 लाख। 3 लाखमा 75,000 रुपियाँ हामीले प्लस गर्यौँ, मतलब प्रफिट लियौँ। अनि कतिमा आफ्नो यो प्रोडक्सन गरेको सामानलाई कतिमा बेचेको छौँ त? 3,75,000मा। कति पिस सामान बेचेको छौँ त? ध्यान दिनुहोस्, कति पिस बेचेको छौँ मात्रै त? 3000 पिस बेचेको छ। यो कुरालाई नबिर्सिकन ध्यान दिएर हेर्नु। मतलब कस्ट सिटमा आउने जति पनि प्राय सबै आइटमहरू दोहोरिरहेको हुन्छ हो। त्यही पनि यसलाई पढ्नुहोस् र एकचोटि फेरि स्ट्रक्चर पढ्नु होला, किनभने त्यस्तो कुनै आइटमहरू छ जुन चाहिँ प्राय क्वेसनमा दिइरहेको हुँदैन, तर अचानक कहिलेकाहीँ झुक्याउनको लागि दिइदिन्छ। त त्यस्तो बेलामा यो नहोस् कि कन्फ्युजन होस्। ल, आजको लागि धेरै धेरै धन्यवाद। यदि कतै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला।